के सोच्नुपर्छ भने आफू खुसी भएर जाला, तर त्यो बाबुआमालाई कति भार पर्छ भनेर चाहिँ छोराछोरीले बुझ्नुपर्छ कि हैन। पहिले बुझ्नु, हरेक छोराछोरीले बुझ्न जरुरी छ, किनकि छोराछोरीले दुःख दिइरहेको देख्छु क्या आफूसँग। छोरीहरूले स्पेसली पैसा नभएर पनि धुनधान गरेर ऋण काटेर होइन, अनि कता कताबाट पैसा लिएर आएर पछि त्यो ऋण तिर्न त्यो बाबाआमालाई कति गाह्रो साह्रो पर्छ नि त। कति ठाउँमा मैले देखेको छु, एउटा आफ्नो छोरीको लागि भनेर यति ऋण काटेर त्यो छोरीलाई धुमधाम बिहे गरेर दाइजो दिएर पठाउनुहुन्छ, लास्टमा त्यो ऋण तिर्न त्यो बाबाआमालाई कति साह्रो गाह्रो पर्छ, कति धौ हुन्छ। त्यही भएर म चाहिँ त्यो कहिले पनि चाहिनँ। मेरो यदि मलाई स्वीकार्ने मेरो श्रीमानले चाहिँ सिम्पल जस्तो छ त्यस्तै रूपमा मलाई स्वीकार्छ भने चाहिँ म बिहे गर्छु भन्ने सोच आउँथ्यो क्या मलाई चाहिँ पहिल्यैदेखि।
त्यही भएर चाहिँ
छोराछोरीले अब आफ्नो दक्षता अनुसार होइन, आफूले सकिन्छ, परिवारलाई भार पर्दैन, बाबाआमालाई भार पर्दैन भने ठिकै छ, तर बाबाआमालाई भार पर्ने गरेर चाहिँ कहिले पनि त्यो बाटोलाई अँगाल्नु चाहिँ हुँदैन, किनकि जिन्दगी काट्ने दुईजनाले हो है। त्यही भएर मेरो घरमा चाहिँ त्यस्तो भएन। यतापट्टि माइतमा चाहिँ सानो इङ्गेजमेन्ट भयो, औँठी एकअर्काले लगायो, अनि शुक्रबारको दिन थियो, शुक्रबार 7 गते। तर म यो घरबाट त 7 गते नै गएको, 7 गते गयौँ। अनि उतातिर मैले सोचेको थिएँ सानो, मलाई उता पनि त्यसरी नै भित्राउनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर उता चाहिँ अलिकति मैले सोचेको भन्दा अलिकति फरक पाएँ होइन। उहाँहरूको एउटा चाहना थियो होला उतापट्टि चाहिँ आफन्तहरूलाई बोलाउने, बिहे अब हुन्छ नि, आफन्तहरूको आशीर्वाद दिने उहाँहरूको चाहिँ चाहना थियो होला। धरानमा चाहिँ एकदमै मलाई माया गरेर अझै थोरैजना, त्यो त मलाई त धेरै लागेको थियो, तर उहाँ त धेरैजना हुनुहुन्थ्यो कि। अनि आमाले भन्दै हुनुहुन्थ्यो, मेरो सासू आमाले चाहिँ के अरे नानी उहाँ त थोरै हो आफन्तहरू हो, मैले त कार्ड सार्ड केही बनाइनँ, फोन गरेकै भरमा आउनु भएको भन्नुभएको थियो कि उता धरानमा चाहिँ मेरो सासू आमाले चाहिँ। तर कति धेरैजना हुनुहुन्थ्यो कि उतापट्टि चाहिँ है, तपाईँहरूले पनि देख्नुभयो होला लाइभमा। अनि त्यतिखेर चाहिँ आमा कति धेरैजना जस्तो फिल भइरहेको थियो मलाई। अनि जे उतापट्टि एकदमै उतापट्टि चाहिँ मैले सोचेको भन्दा अलिकति फरक पाएँ है। उता चाहिँ अलिकति धुमधाम टाइपकै भइरहेको थियो विवाह चाहिँ, धेरैजना हुनुहुन्थ्यो, अनि भोज पनि भइरहेको थियो। सायद एउटा आमाको रहर पनि थियो होला उतापट्टि चाहिँ, मेरो कान्छा छोराको चाहिँ म यसरी भित्राउँछु दुलैलाई भन्ने भइरहेको थियो होला। अनि आमाले पनि स्वीकार दिनुभयो, किनकि आफ्नो छोराको रोजाइमा नै आमा खुसी हुनुभयो क्या, सबभन्दा ठुलो कुरा चाहिँ। अनि त्यही हो, खासमा चाहिँ योभन्दा अगाडि अघिल्लो वर्षमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि, बिहे गर्छु भन्ने सोच नै थिएन क्या, तर समय चाहिँ त्यस्तै हुँदो रहेछ। कति 2 महिनाको अन्तरालमा चाहिँ मैले अझै अर्कै अर्कै सोचिरहेको थिएँ कि मेरो लाइफमा चाहिँ अझै अर्कै चिजहरू थियो क्या, तर चेन्ज भयो सबै कुराहरू, यस्तो हुनु रहेछ होइन, आमाले छोडेर जानु रहेछ, भाइले छोडेर जानु रहेछ, अनि त्यही भएर अटोमेटिकली कति चाँडो बिहेको त्यो चिजहरू एकैछिनमा फ्याट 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 भयो, थाहा नै भएन क्या, हुने बेलामा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि तर म चाहिँ एकदमै मेरो हस्बेन्ड जो हुनुहुन्छ एकदमै म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु त्यो कुरामा चाहिँ, किनकि मेरो हरेक सिचुएसनमा मलाई साथ दिनुभएको छ होइन। एउटा छोरी मान्छेलाई चाहिँ एकदमै जस्तो सुकै परिस्थितिमा पनि साथ दिने मान्छे पऱ्यो भने चाहिँ दुःख भुलाउनको लागि अलिकति हेल्प चाहिँ हुँदो रहेछ, मलाई त्यस्तै फिल हुन्छ। त्यही भएर हरेक छोरी मान्छेले चाहिँ एउटा आफूलाई बुझ्ने, माया गर्ने श्रीमान पाउन जरुरी छ है, किनकि हाम्रो जस्तो सुकै पीडालाई पनि उहाँले चाहिँ आफ्नो सोचेर के अरे मलाई त्यो चिजबाट बाहिर निकाल्नको लागि जस्तो सुकै परिस्थितिमा पनि साथ दिइराख्नु भएको छैन। कहिले त्यो क्यामेराको अगाडि नआउने मान्छे पनि मेरो लागि भनेर टिकटक बनाउनुहुन्छ होइन, कम्प्रोमाइज गर्नुभएको हो नि त त्यो भनेको त। किनकि तपाईँहरूले सुरुमा म उहाँलाई welcome गर्न जाँदाखेरि फर्स्ट टाइम फर्स्टचोटिको भेट होइन, नमस्ते गरिराख्नु भएको थियो उहाँले मलाई। अनि त्यस पछाडि क्यामेरामा आउन लजाउने मान्छे, अनि त्यो भनेको चाहिँ एउटा कम्प्रोमाइज हो क्या। मेरो श्रीमतीलाई चाहिँ मैले के गर्दाखेरि चाहिँ खुसी बनाउन सक्छु भनेर चाहिँ उहाँले त्यो मलाई त्यो पीडाबाट बाहिर निकाल्नको लागि गर्नुभएको त्यो कोसिसहरू।
तर उहाँलाई राम्रो एक्टिङ गर्न त आउँदैन होइन, उहाँलाई राम्रो भिडियो बनाउन पनि आउँदैन, क्यामेरामा एकदमै लजाउने, मान्छेहरूको नजिक त्यो पर्नको लागि त्यो मान्छे त्यस्तो मान्छे। तर मेरो श्रीमती खुसी हुन्छ कि उसलाई म कसरी खुसी बनाउन सक्छु कि त्यो खालको सोच राखेर चाहिँ मलाई हौसला दिनुहुन्छ। त्यही भएर चाहिँ हरेक छोरी मान्छेको लागि बुझ्ने श्रीमान चाहिँ पऱ्यो भने चाहिँ त्यो सिचुएसनबाट अलिकति माथि उठ्न चाहिँ सजिलो हुँदो रहेछ। अनि त्यही माथि मेरो परिवार है, म मेरो सासु आमा, मेरो दुईवटा दिदी हुनु, एउटा दिदी हुनुहुन्छ, मेरो एउटा बहिनी, अनि उता मेरो श्रीमानको घरतिर चाहिँ अनि एकदमै अन्डरस्ट्यान्डिङ फ्यामिली हुनुहुन्छ उहाँहरू, लिम्बू, बोली पनि एकदमै मिठो। अनि मेरो सासु आमाको त म कुरै गर्दिनँ किनकि एकदमै हेल्पफुल होइन, एउटा बुहारीलाई आफ्नो कैदमा राखेर आफूले जे भन्यो त्यही गर्नुपर्ने, घरको सबै जिम्मा हुन्छ नि, बुहारी मान्छे भएर चाहिँ त्यही घरको जिम्मेवारीमा बाँधिदिनु पर्ने त्यस्तो सोच चाहिँ राखिदिनु हुन्न। त्यसले गर्दाखेरि त आज म मेरो माइतमा छु होइन, मैले मेरो आफ्नो बाबालाई सम्हालेर राख्न पाएको छु, मेरो बुहारी, मेरो भदा, देविका, उनीहरूको लागि चाहिँ मैले यो कठिन परिस्थितिमा पनि उनीहरूसँगै बसेर टाइम स्पेन्ड गर्न पाइरहेको छु अहिले। त्यो चिजमा चाहिँ म आफूले आफूलाई एकदमै प्राउड फिल गर्छु। होइन भने त यो समयमा मैले मेरो आफ्नो बुहारीलाई साथ दिन सकिनँ भने, मेरो आफ्नो बाबालाई साथ दिन सकिनँ भने कति गाह्रो हुन्छ नि त होइन, यो पीडाबाट उहाँहरूलाई मुक्त गर्नको लागि। त्यही भएर चाहिँ यो सिचुएसनमा पनि मेरो श्रीमानले मलाई अझै के भन्नुहुन्छ, म त घर चाहिँ बुढी भनेर हँस्छ। बेला बेलामा चाहिँ परिस्थितिलाई हेरेर हुन्छ नि त होइन, परिस्थिति यदि यस्तो नभइदिएको भए म आज श्रीमानको घरमा उहाँको परिवारसँग खुसी भइरहेको थिएँ। तर अहिलेको यो सिचुएसनलाई हेर्ने हो भने परिस्थिति हेरेर हुन्छ, हरेक चिजमा चाहिँ परिस्थिति कस्तो छ त्यो अनुसार चाहिँ मान्छेले बिहेभ गर्नुपर्छ, व्यवहार गर्नुपर्छ जस्तो लाग्छ कि है। अनि त्यही भएर चाहिँ बुढी तिमी धरान गएर बस, बुढी तिमी के अरे उतै बस्नुपर्छ, त्यो हुन्न भन्नुहुन्छ। बाबालाई राम्रो ख्याल गर गर्नु तपाईँ भन्नुहुन्छ मलाई चाहिँ है, ख्याल गर्नुहोस् बुहारीलाई, के अरे बुहारीलाई हेर्नुहोस्, अनि भदाको लागि देविकाको लागि अब हामीले गर्नुपर्छ भन्नुहुन्छ कि। यस्तो राम्रो, यस्तो स्विट है, मैले भन्दा धेरै सोच्नुहुन्छ कि देविकाको लागि सोच्नुहुन्छ, अनि सानो भदाको लागि सोच्नुहुन्छ। अब चिन्ता गर्नु पर्दैन, म छु नि, अब देविकाको लागि म छु, भदाको लागि म छु, बाबाको लागि म छु, तपाईँले चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ कि। अनि त्योभन्दा ठुलो इन्सपिरेसन, त्योभन्दा ठुलो सपोर्ट अरू के नै चाहियो होइन। अनि त्यसको लागि चाहिँ म एकदमै धेरै आभारी छु। मनैदेखि आफूलाई मनमा लागेको कुरा चाहिँ आज मैले आफूलाई मनमा लागेको कुरा चाहिँ आज मैले नै म जान्छु नि, अस्ति धरान गएर हामी उता कन्याम घुमेर आयौँ। मेरो आमालाई चाहिँ, मेरो सासु आमाले चाहिँ के भन्नुहुन्छ भने मलाई गिफ्टहरू केही चाहिँदैन, मलाई गिफ्टहरू केही पनि चाहिँदैन, मलाई चाहिँ तिमीहरू आउँदाखेरि घुमाइदिए हुन्छ भन्नुहुन्छ कि। यस्तो यो सुन सुन यो त्यो गिफ्टहरू एकदमै सिम्पल। मेरो सासु आमा चाहिँ एकदमै क्युट, एकदमै सिम्पल, हेर्दाखेरि फेसमा चाहिँ रिसाएको हो कि जस्तो देखिन्छ, तर त्यो फेस चाहिँ त्यस्तो हो, एकदमै सेयरिङ, एकदमै इन्जोय गर्ने खालको। अनि मलाई सुन सुन गिफ्ट सिफ्ट केही चाहिँदैन, तिमीहरू आउँदाखेरि चाहिँ घुमाउन लगे हुन्छ भन्नुहुन्छ। अनि के अरे यो घर भनेको मन्दिर हो, गाह्रो साह्रो पर्दाखेरि अकेजन हुँदाखेरि तिमीहरूले घरमा आउनुपर्छ है भन्नुहुन्छ कि। अनि त्यही भएर चाहिँ त्यस्तो रिसाउने चाहिँ हुँदैन, तर घर सम्झेर आउनुपर्छ है नानु भन्नुहुन्छ आमाले चाहिँ। सासु चाहिँ घर सम्झेर आउनुपर्छ नानु, तिमीहरू आउनुपर्छ, तिमीहरू यो घर भनेको मन्दिर हो भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब मेरो श्रीमान आउँदाखेरि पनि म जान्छु, अब सासु आमालाई गाह्रो साह्रो बिरामी पर्दाखेरि पनि म जानुपर्छ, किनकि अब मैले चाहिँ अब मेरो आफ्नो आमा गुमाए पनि उहाँ सासु आमालाई चाहिँ मैले आफ्नो आमा ठान्नुपर्छ होइन। उहाँले जति मेरो परिवारलाई आफ्नो सोच्नु भएको छ त्यति नै दुवै पक्षबाट हुनुपर्छ क्या, छोरी र ज्वाइँ। ज्वाइँको मेरो परिवार आफ्नो हो भने मेरो श्रीमानको परिवार पनि मेरो आफ्नो हो।
त्यस्तो भयो भने चाहिँ राम्रोसँग हरेक दुईवटा फ्यामिलीमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ। कति छोरी मान्छेले आफ्नो फ्यामिली मात्रै सोच्छ होइन, उतापट्टि श्रीमानको घर परिवारलाई चाहिँ उसले कति हेट गरिरहेको हुन्छ। कुनै कुनै छोरी मान्छेहरूमा त्यस्तो देख्छु। तर उहाँले हाम्रो श्रीमानले, मेरो श्रीमानले मेरो परिवारलाई सोच्नु भएको छ भने मैले पनि उहाँको परिवारलाई आफ्नो प्राणभन्दा प्यारो सोच्नुपर्छ अनि इक्वल हुनुपर्छ यो माया भन्ने कुरामा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही हो, त्यही भएर धरान गएको म अस्ति कन्याम गयौँ होइन। अनि कन्याम तपाईँको हजुरको डग मिल्यो अनि डग नमिल्ने कुरा हुन्छ भक्कुलाई भेटेर आमामामा। तर एउटा कुरा चाहिँ भक्कुले चाहिँ मलाई सायद त्यो डिप्रेसनबाट बाहिर निकाल्यो कि जस्तो लाग्छ कि भक्कुले चाहिँ, किनकि म यस्तो भइसकेको थिएँ कि आफूले आफूलाई मारिसकेको थिएँ कि भित्रभित्रै है, एकदमै त्यो पीडामा म त्यो पीडामा पुगेको थिएँ कि त्यहाँबाट निस्किन मलाई निकै गाह्रो हुन्थ्यो। मान्छेहरूसँग नबोल्ने है, अनि एकान्तमा हराउने, खालि रोएर बस्ने, यस्तो भएको थिएँ म। त्यो समयमा ठ्याक्क भक्कु हरायो। त्यो भक्कु मान्छेले होइन, त्यो कुकुरले सुन बोकेर हिँडेको छ भन्ने क्या कसैले, अनि कति खोजेको त्यो कुकुरलाई भन्ने है। मान्छेलाई के थाहा कि त्यो कुकुर, त्यो भक्कु मेरो लागि कति इम्पोर्टेन्ट थियो। त्यो हुन त एउटा जनावर हो, मुख नबोल्ने जनावर, त्यही माथि बरु मान्छे हराएको भए पनि मलाई त्यति साह्रो पिर पर्दैन थियो, किनकि मान्छेले त मुखले बोलेर मागेर खान सक्छ नि होइन। तर त्यो मुख नबोल्ने जनावर नमागेर खान सक्छ। बाटोको बिच बाटोमा गाउँबाट पोखरा ल्याउँदाखेरि हराएको छ। मेरो आमा र मेरो कान्छाले चाहिँ के भन्ने, मेरो भकुली भन्ने के कान्छाले, गाउँमा बस्थ्यो नि त कान्छा आमा त।
खोइ म त होइन, म त पातली नै छु है, म त यस्तो मोटो यहाँ अगाडि भएर होला है, पातली नै छु म त, 47 केजी नै छु। खै जोग्दाखेरि चाहिँ के भन्छ 47 केजी नै छु। यहाँ हजुरहरूले मोटी भन्नुहुन्छ। यो नराम्रो बोलेको के त्यो भनेको भिसी भनेको गिभिना बहिनी, यो फेक आइडी हो, यो नराम्रो बोलेको के त्यो भिसी भनेको के जेसुकै भन्नुहोस् है। ठिक छ नानी भन्नुभएको छ। मोटो भए त राम्रो झन्, कति दुब्लाउनु है, खानै नपाए सिङ्गुरी भएछ भन्छन्। अनि बिजी महलमा भेटिएको बहिनीलाई मैले हो र हिमाल पुन दाई, खुसी लाग्छ हजुरहरूले भेट्नुहुन्छ। मलाई भेटिहाल्यो भने चाहिँ डाइरेक्ट बहिनी भनेर बोलाउनु भयो भने खुसी लाग्छ है। खुसु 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 गर्नुभयो भने त मलाई कस्तो डाइरेक्ट गिभिना बहिनी, हजुर त गिभिना होइन, गिभिना बहिनी होइन, गिभिना दिदी होइन भन्नुभयो भने चाहिँ मलाई खुसी लाग्छ। त्यो क्या कुना छेउमा गएर खुसु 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 गर्नुहुन्छ नि, एकदम बरु सिधै बोलाउनु नि हो, बोलाउनु होइन, हो कि होइन हजुर गिभिना हो, गिभिना दिदी हो, गिभिना बहिनी हो भनेर बोलाउने म खुसी भइहाल्छु नि। उता पर कुनामा गएर खुसु खुसु गर्नुहुन्छ कि प्रायले। कता हुनुहुन्छ दिदी? म अहिले माइतमा छु नि, माइतमा छु। अनि के भन्छ अरे, त्यही हो। अब मेरो भदा अहिले मेरो भदा स्कुलबाट आउँछ, अहिले चाहिँ स्कुल हालिदिएको छौँ होइन। अनि अब मेरो बहिनीलाई चाहिँ, मेरो बुहारीलाई चाहिँ म अब बाइक सिकाउँछु होइन। मेरो बुहारीलाई, म मेरो बुहारीलाई बाइक सिकाउँछु। अनि त्यस पछाडि उसलाई चाहिँ बाइक सिकाउने, अनि त्यस पछाडि अब सानोतिनो भए पनि जब होइन, अब अलिकति कुनै कुनै काममा बिजी बनाउने। अनि त्यसपछि पढ भनेको मैले अझै उसलाई पढ भनेको, अनि दिदी म त पढ्न त मेरो दिमागले भ्याउँदैन, किनकि सानैमा ऊ फेरि त्यस्तो हो क्या बहिनी, फेरि मेरो बुहारी मेरो कान्छाको वाइफ फेरि के हो भने जम्मा 16 वर्षमा के अरे you look innocent but is your intention is same, cause what we see sometimes is not the truth. म मेरै कुरा भन्छु ल, मैले यो उसको रिप्लाई गर्न चाहिनँ। के अरे फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत सुन्नु भएको छ, तपाईँलाई मैले त्यही रिप्लाई गरेँ है। अनि खासमा चाहिँ कस्तो भने मेरो कान्छी जो हुनुहुन्छ है, अब उसले जीवनमा यति सानो उमेरमा आफ्नो श्रीमान गुमाउँछु भनेर सोचेको थिएन होला र कुनै पनि दिदीबहिनीले चाहिँ आफ्नो यति सानो कलकलाउँदो उमेरमा आफ्नो जीवनसाथीसँग रमाउने उमेरमा एउटा जीवनसाथीसँग दुःख सुख साटौँला भन्ने उमेरमा चाहिँ कुनै पनि दिदीबहिनीले चाहिँ आफ्नो जीवनसाथी गुमाउन नपरोस् है। भगवान्सँग मेरो सधैँ यही प्रार्थना छ। जुन मेरो बुहारीले अहिले खपिराख्नु भएको छ, सहिराख्नु भएको छ, अनि कान्छीलाई जस्तो परेको छ, अब आउने दिनहरूमा चाहिँ अरू दिदीबहिनी अरू छोरी चेलीबेटीले चाहिँ यस्तो यो जस्तो पल चाहिँ, यस्तो नराम्रो पल चाहिँ कसैले पनि सहन नपरोस् भन्छु म चाहिँ। त्यही भएर अब यो समयमा मेरो बुहारी हिम्मत राख्नुपर्छ है। संसारमा धेरैजना हुनुहुन्छ, अब मानस मेरो भदा छ एउटा हुन्छ नि, मेरो यति सानो 15 वर्षमा उनीहरूले बच्चा जन्म 15 वर्षमा बिहे गरेको, किनकि मेरो बिहे पनि मेरो आमाले गरिदिनु भएको थियो। कान्छाले चाहिँ फेरि बेसरी आमाले मन पराएको पहिला होइन, मेरो कान्छीलाई आमाले मन पराउनु भएको मेरो आमाले, त्यसपछि कान्छाले पापड बेलेको क्या, उसलाई पट्याउनको लागि चाहिँ धेरै पापड बेलेको मेरो कान्छाले चाहिँ। किनभने आमालाई चाहिँ कस्तो मन पर्थ्यो भने सोझी सिम्पल दुःख बुझेको, बरु धनी नहोस् है, उसँग पैसा नहोस्, उसको माइत ए धनी गरिब केही नहोस् तर दुःख बुझेको होस् भन्ने चाहिँ मेरो आमालाई चाहिँ त्यस्तो मन पर्थ्यो क्या। अनि बहिनी चाहिँ जुन अहिले मेरो बुहारी हुनुहुन्छ, अहिले तपाईँहरूले देख्नुहुन्छ जुन बुहारी हुनुहुन्छ, उहाँ चाहिँ उहाँको बाबा पनि अर्कै बिहे गर्नुभएको है, अनि आमाले पनि अर्कै बिहे गर्नुभएको, अनि सानैमा पढ्न नपाएर घाँस दाउरा गर्ने होइन, अनि अरूको घरमा भाँडासाँडा धुने होइन, हुन्छ नि जिन्दगीमा कस्तो कस्तो भोगाइहरू भोग्नुपर्छ क्या। अनि त्यस्तो भोगेर उसले चाहिँ यति धेरै दुःख पाएको सिचुएसनमा चाहिँ मेरो आमाले त्यो नानीले धेरै दुःख पाएको छ बाबु, तँलाई त्यो मलाई चाहिँ त्यो नानी असाध्यै मन परेको छ, बरु बुहारी बनाउन पाए हुन्थ्यो, उसले पनि एउटा सहारा पाउँथ्यो भनेर भनिसकेपछि चाहिँ कान्छाले चाहिँ आमाको मन, आमाको इच्छा, आमाले मन पराएको बुहारी, फेरि आफूलाई पनि मन परेको, अनि कान्छाले चाहिँ त्यसरी अहिले जुन नानी छ, बहिनी छ हामीसँग, बुहारी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यसरी कान्छाले आफ्नो बनाएको थियो होइन। अनि अब फेरि त्यत्तिकै आइज मेरो आमाले मन पराएको छ आऊ भन्न त मिल्दैन, तर अनि बहिनीलाई चाहिँ पट्याउनको लागि चाहिँ कान्छाले धेरै पापड बेलेको थियो होइन त्यो समयमा, अनि धेरै मन पराएको थियो। कान्छाले भन्छ क्या, अहिले कान्छीले भन्छ ए त्यतिखेर त मन त्यो भर्खर भर्खर लभ पर्ने बेला त मैले माथिबाट ढलानबाट ठुकेको त्यो थुप पनि चाट्दिने क्या दिदी भन्छ क्या, त्यस्तो भन्छ क्या। उसलाई पहिला पहिलाको कथाहरू सुनायो भने चाहिँ त्यस्तो भन्छ क्या उसले। अनि त्यो समयमा भन्छ क्या पहिला केटा मान्छेहरू कस्तो हुँदो रहेछ नि दिदी, पहिला पहिला नपाउने बेलासम्म त माथिबाट ढलानबाट ठुकेको थुक पनि चाट्ने क्या तल बसेर भन्छ। बच्चाको कुरा सुन्यो भने तपाईँहरू कोमामा पुग्नुहुन्छ होइन, मेरो बुहारीको कुरा सुन्नुभयो भने तपाईँहरू कोमामै पुग्नुहुन्छ क्या, यस्तो हँसाउँछ उसले होइन। अनि यस्तो गर्ने, मलाई यस्तो गरेको कान्छाले यसरी पट्याएको भन्छ क्या। अझै पनि त्यो सम्झनाहरू छ नि त उसको दिमागमा होइन, उसको दिमागमा त्यो चिनो अझै पनि कति त्यो झकझकाउँछ होला कि। अनि हिजो पनि त्यो भिडियो पोस्ट भइरहेको थियो युट्युबमा है, अनि ऊ रुँदै थियो किनकि आफ्नो बुढा होइन त्यति माया गरेको दुईजना एकअर्कालाई, फेरि कोभिडको टाइममा भगाएको नि त अनि कान्छाले त उसलाई त फेरि भनेको कि मलाई त थाहा थिएन होइन उनीहरूको लभ स्टोरी चाहिँ कोभिडको टाइममा भगाएको रे होइन। अनि त्यतिखेर फेरि दुईजना सँगै हिँड्न दिँदैन थियो नि त, दुईटा सँगै हिँड्न नदिने। अनि त्यो भगाउने मान्छे त के अरे कान्छीलाई अगाडि अगाडि जा भनेछ होइन कान्छाले, अनि आफू चाहिँ पछाडि पछाडि जाँदो रहेछ, अनि अलि पर गएर कान्छीलाई बस भन्दो रहेछ, अनि आफू चाहिँ बिस्तारै पछि पछि जाँदो रहेछ। अनि अहिले यस्तो भन्छ क्या, युट्युबमा के छ नाम, गिभिना 9 छ गीता सिस, गिभिना 9 छ युट्युब च्यानल, अनि 338 सब्सक्राइबर छ है। ए यो चाहिँ मेरो रियल युट्युब च्यानल हो ल।
@givina9 अनि 338 छ। अनि यसमा चाहिँ मेरो बुहारी, मेरो बुढा के अरे मेरो सरी मेरो भाइ हुनुहुन्छ यहाँ चाहिँ, भाइ र आमा हुनुहुन्छ। अनि बुहारी चाहिँ हिजो रोइरहेको थियो क्या यो भिडियो हेरेर चाहिँ। अनि उसले चाहिँ त्यसरी कोभिडको टाइममा लगेको बुहारीलाई चाहिँ घरमा। अनि फेरि कसरी लगेको भने म चाहिँ कस्तो मोइल र भेटिनँ, भेट्नु भएन। गिभिना 9 @givina9 हान्नु, अनि अरू फेक फेक आइडीहरू आउँछ। अनि अलिकति तल गएपछि चाहिँ स्क्रोल गरेपछि चाहिँ आउँछ यसरी क्या, ठ्याक्क कसरी भने नै भेटिनँ भन्दै हुनुहुन्छ। म।